बिहानको 7 बज्ने लागेको छ। जाडोयाममा देखि नै कन्जुसाइ गर्ने सूर्यदेव गर्मीयाममा भने बिहानै झुल्किसकेका छन्। कति हतार! सूर्यदेवभन्दा बढी हतारमा तातिएका छन् अभय र मेनका। स्थानीय हिमाली सामुदायिक एफएममा सँगै काम गर्ने उनीहरू बिहानी समाचार प्रस्तुतिको चटारोमा छन्। सूर्योदयभन्दा पहिलेबाट सुरु हुने उनीहरूको व्यस्तता सूर्यास्तसँगै मुस्किलले सकिन्छ। अभय केही अब्बल छ मेनकाभन्दा समाचार कक्षमा, तर सिकाइको तृष्णा भने मेनकामै बढी देखिन्छ। रेडियोको समाचार कक्षले नजिकिएका उनीहरूबीचको दूरी साँघुरिन थालेको छ आजभोलि। आकर्षण हो या प्रेम थाहा छैन, तर त्यो निकटताले उनीहरूबीच केही नयाँ सम्बन्धको अङ्कुर पलाउन थालेको अनुमान भने जो कोहीले गर्न सक्थे। पुरानो घरभित्र चिटिक्क पारेर सजाइएको साँघुरो स्टुडियो, मर्मतको अभावमा हेरेर मात्र चित्त बुझाउनु पर्ने एसीको मुनितिर असिन पसिन हुँदै समाचार तयार पारिरहेका हुन्थे अभय र मेनका। भर्खरै किशोर अवस्था पार गरेका उनीहरू आवाजलाई दुनियाँ सामु पुर्याउन पाउँदा निकै सन्तुष्ट देखिन्थे। यतिसम्म कि 3-4 महिनासम्म सुक्खो नपाउँदा पनि मतलब नै नहुने। आत्मसन्तुष्टिलाई पैसाले सजिलै कहाँ किन्न सक्नु? अभावलाई सन्तुष्टिले जित्न बानी परिसकेका थिए अभय र मेनका। दिनौको भेटघाट र कुराकानीले यति व्यापकता पाउँदै गयो कि एक अर्काको अनुपस्थितिमा अफिस नै सुनसान लाग्थ्यो उनीहरूलाई, शमशान जस्तो। अफिस आवत जावत गर्दा होस् अथवा रिपोर्टिङमा जाँदा जोडी कसेर हिँड्थे उनीहरू। एक अर्काको मनमा हुर्किरहेको प्रेमको कोपिला अब भने फक्रिन थालिसकेको जस्तो देखिन्थ्यो। दिनभरको निकटताले राति अबेरसम्म पनि फोनको सहारामा निरन्तरता पाउन थालेको थियो। यथार्थमा त के गर्ती थाहा छैन, तर गोरो वर्णकी हट्टाकट्टा मेनका लुरे अभयको कुहिरा आँखाभित्र नाच्न थालिसकेकी थिए। भित्रभित्र फक्रिएको मेनका रोपी फूललाई आफ्नै नयनको गमलामा सजाउन चाहन्थ्यो अभय, अनि उसको साँघुरो छातीभित्र टाँसिएर धड्कनमा विलीन हुन चाहन्थे मेनका। जसरी प्रेमको फूल फक्रिँदै गइरहेको थियो, त्यसरी नै एउटा त्रासले मेनका र अभयको मन भने खुम्चिँदै गएको थियो। मेनका ठकुरी, अभय ब्राह्मण पुत्र, दुवैको परिवार उत्तिकै कट्टर। यही कट्टरताले प्रेमिल जोडीलाई खोलाको दुई किनारा पो बनाउने पो हो कि तनाव थियो। यही डरले अभयको सम्बन्ध अगाडि बढाउने चाहना डगमगाइरहेका थिए, तर मेनकाको तडपन उम्लदो थियो। रातको 12 बज्यो। मेनका बिस्तारामा यता र उता फर्किरहेकी छ। केही पाए जस्तो अनि केही गुमाए जस्तो अनुभूति भइरहेको छ उसलाई। बेप्रवाह अभयको घर गएर अहिले नै उसको अङ्गालोमा लिप्त हुने इच्छा जागृत भइरहेको छ। फोन डायल गर्छे, एक घन्टीमै उठाउँछ अभय। सायद ऊ पनि यस्तै व्याकुल थियो। अभय, म अब सक्दिनँ मेरो उम्लिएको मुटुलाई रोक्न। कति सहनशील यार तिमी। मलाई तिम्रो सुकोमल निष्कपट प्रेमको गहिराईमा डुब्ने बेग्लै इच्छा भइसकेको छ। तिम्रो हातको सुहागले मेरो रित्तो सिउँदोलाई झकिझकाउ बनाउने एकमात्र चाहना छ। प्लिज अभय। मौन छ अभय। आफ्नै मनको भावना मनकी प्रेमिकाबाट प्रस्फुटित हुँदा पनि खुलेर खुसी हुन सकेको छैन। कस्तो विडम्बना। प्रेम एउटा सुन्दर सिर्जना हो भगवानको। प्रेम बिनाको यो दुनियाँको के कल्पना गर्न सकिएला र? जति दिमाग लगाए पनि मान्छेले अन्तिममा सुन्ने त मनलाई नै हो। आखिर मेनकाको निष्पक्ष प्रेमको मधुरस पान गर्ने निर्णय गर्यो अभयले। आफ्नो रोजाइको फूल आफ्नै फुलबारीमा सजायो। ठाकुरद्वारा नजिकै बर्दिया राष्ट्रिय निकुञ्जको पार्कमा सुस्ताइरहेका छन् अभय र मेनका। तिम्रो स्पर्शको आनन्दले मलाई दुनियाँ नै बिर्स्याइदिन्छ अभय। नौलो दुनियाँमा प्रवेश गरेको अनुभूति गर्छु। लाग्छ हाम्रो मायाले सच्चा प्रेमको दुनियाँमा एउटा नयाँ कथा बुन्नेछ एक दिन। तिम्रो काखको सिरानी हालेर सुत्दा जस्तो मिठो निन्द्रा अरू बेला किन आउँदैन मलाई मेनका? सधैँभरि यसरी नै तिम्रो काखमा निदाउन देऊ है, अन्तिम साससम्म पनि। अभयको मुख हातका पन्जाले बन्द गरिदिन्छ मेनका। जीवनको एकमात्र सत्य सुन्दा पनि कति झस्किन्छ मान्छे। कति मिठो प्रेम बुनिरहेका जोडी पनि केही समयपछि छुट्टिनु त पर्ने नै छ। साँच्ची प्रेम मृत्यु पर्यन्त होला कि नहोला? अभय निकै खुसी छ आजभोलि। प्रेम गर्ने मान्छेलाई यति सजिलै प्राप्त गर्न सकेकोमा भगवान रामभन्दा पनि भाग्यमानी ठानेको छ आफूलाई।
कुनै युद्धबिना मेनकालाई प्राप्त जो गरेको छ। प्रेम भरिएपछि कुरूप चिजहरू त सुन्दर लाग्छन् भने अभय त मेनकाको प्रेमपासमा परिसकेको थियो। त्यसैले त अस्ताउँदो सूर्यको सन्ध्याकालीन लालीमा सजिएको हिमाल जस्तै मधुर देख्थ्यो आफ्नी मेनकालाई। ढक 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 अभयको कोठाको ढोका कसैले ढकढकाउँछ। परिवारका अरू सदस्य गाउँतिर बस्ने भएकाले गुलेरियाको घरमा एक्लै बस्थ्यो अभय। राति 10 बजी को आयो? ढोका खोल्छ। खुसी हो कि तडपन, निकै आत्तिएको जस्तो हुन्छ। अरे तिमी कसरी यति राति यहाँ? कति सधैँ फोनबाट मात्रै कुरा गर्नु, आज सँगै बसेर गफ गर्ने। लौ ए पागल, तिम्रो घरका मान्छे अहिले यहीँ आइपुग्छन् तिमीलाई खोज्दै। ह्या आउँदैनन्, मैले रमिताकोमा हिसाब सिक्न जान्छु भनेर आएकी छु। भोकले आत्तिएको सर्पले भ्यागुतोलाई समाए जस्तो च्याप्प समाएर मेनकालाई भित्र तान्छ अभयले। अङ्गालोमा बेरेर आफू तल मेनकालाई माथि राखेर एक टकले हेरिरहन्छ अनुहारमा। कति चम्किएकी आज, पूर्णिमाकी जुन जस्ती, अझ बिना दागकी। मेनकाको नयनमा अभयप्रतिको प्रेम उम्लिरहेको देखिन्थ्यो। हेर्दा हेर्दै अनायासै छछल्किएर बग्न थाल्यो। निधारमा तप्प चुहिएको प्रेमाश्रुले झस्कियो अभय। यसरी निर्मल प्रेमसागरमा पौडिएर बित्यो त्यो प्रेमी जोडीको सुन्दर रजनी। मेनका र अभय प्रेम सँगसँगै पत्रकारिताको नसामा समेत परिसकेका थिए। एउटा कुशल पत्रकार बनेर कहलिने सुन्दर सपना बुनेको थियो अभयले, जुन सपनाको सारथी थिए मेनका। सपनालाई वास्तविकतामा परिणत गर्नको लागि अभयले राजधानीको बाटो तय गर्छ। मेनका बह लुकाउँदै आफ्नो प्रेमीको सुन्दर भविष्यको कामनाका साथ विदाईको हात हल्लाउँछे। फूल जस्तै रङ्गीन जीवन बनाउने अभिलाषाले एउटा प्रेमिल जोडीलाई भौतिक रूपमा भने टाढा बनाएको थियो। काठमाडौँ स्थित एउटा सामुदायिक रेडियोको जागिरे भएको छ अभय, तर यहाँको सुन्दर स्टुडियो उसलाई हिमाली एफएमको भन्दा कुरूप लागिरहेको छ। एसीले चिस्याएको स्टुडियोभित्र उसको मन भने उम्लिरहेको छ। समाचारभन्दा फेसबुकमै बढी ध्यान दिन थालेको छ आजभोलि। मेनकाको फोटो निकालेर त्यसलाई मायाको फ्रेममा सजाएर आफ्नो कोठालाई रङ्गीन बनाउन मन लागिरहेको छ उसलाई, सपना जस्तै। समयले कोल्टो फेर्यो। देशको सक्षम पत्रकार बन्ने सपनालाई यथार्थमा परिणत गर्ने लक्ष्य डगमगाउन थाल्यो। राजधानीको दिन प्रतिदिन बढ्दै जाने खर्च र यथास्थितिमै रमाउन खोज्ने पारिश्रमिकको बीचमा युद्ध नै चल्यो। जित त सत्यकै हुन्छ आखिर। सुन्दर सपना त्याग्न बाध्य भयो अभय। राजधानीले उसको वर्षौंदेखिको सपनालाई सपनामै सीमित बनाइदिएको थियो। अभयले आफ्नो सपना मात्र तुहाएन, मेनकालाई पनि सरकारी जागिरकै तयारीमा लगायो। बाध्यताले सपनालाई यति सजिलै तुहाउने क्षमता पो राख्दो रहेछ। मेनका पनि बर्दियामै बसेर सरकारी सेवामा प्रवेश गर्ने सपना सजाउन थाली। प्रेमका लागि आफ्नो एकमात्र सपनाको बलिदान दिए मेनकाले। अभय दिनरातको प्रवाह नगरी लोकसेवा तयारीमा लाग्यो। अभयको मेहनत उसको बढ्दै गरेको नमिल्दो दारी, आँखा वरिपरिको कालो घेरा र कसौरा जस्ता गाला मार्फत प्रतिबिम्बित भइरहेको थियो। यद्यपि 2 वर्षसम्मको मेहनतले सार्थकता पाउन भने सकेको थिएन। छिट्टो नाम निकालेर आफ्नी मेनकालाई सधैँका लागि आफ्नो बनाउने हतारोले अभयलाई सताइरहेको थियो। हरेक प्रहरमा देख्ने सपनाहरूकी हकदार आफ्नी प्रेमिकासँग बाँधिएर हिँड्ने अन्तर्मनको इच्छाले तडपाइरहेको थियो उसलाई। हजारौं माइल पर टल्किरहेको जुनलाई समाउन तीव्र गतिमा दौडिरहेको थियो अभय, तर कहिले पुग्ने अनिश्चित थियो। यत्तिकैमा अभयका लागि आफ्नो सपना नै परिवर्तन गरेकी मेनकाले सफलताको उमङ्ग ल्याउन सफल भई। पोखरा विश्वविद्यालयको खरिदार पदमा नाम निकाल्न सफल हुन्छ अभय। पोखरा विश्वविद्यालयको खरिदार पदमा नाम निकाल्न सफल हुन्छ मेनका। प्रेमको लागि दिएको सपनाको बलिदानले आज मूर्त रूप पाएको थियो। निलो गगनमा सफलताको ताज पहिरेर उडिरहेकी थिए मेनका। अभय तलबाट हेरिरहेको थियो आफ्नी प्रेमलाई। आफ्नो असफलताको दुःखभन्दा मायालुको सफलताको सुख कैयौँ गुणा मजेदार हुँदो रहेछ। अब भने भौतिक दूरी नजिकिएको थियो अभय र मेनकाको। काठमाडौँ र पोखराको 200 किलोमिटरको दूरीमा साँघुरिएका थिए उनीहरू। 3 वर्षदेखिको टाढिएको भौतिक दूरी केही साँघुरिँदा मात्र पनि छुट्टै आनन्द महसुस हुँदो रहेछ। समयसँगै मेनकाको व्यस्तता र अभयको व्याकुलता बढ्दै जान्छ। मेनका कार्यालयको काममा र अभय मेनकाको यादमा रमाउन थाल्छन्। ब्यालेन्स सकिएको मोबाइलबाट थुप्रै मिसकल हान्थ्यो अभय।
तर जागिरे मेनका यति व्यस्त थिए कि मुस्किलले दिनमा 2-3 पटक कलब्याक गर्थे। किताबै किताबले भरिएको साँघुरो कोठाबाट अनिश्चित गन्तव्यको गोरेटो कोरिरहेको थियो अभयले। उता मेनकाले भने विश्वविद्यालयको कार्यकक्षबाट पखेटा फिजाउन थालेकी थिए। निकै टाढाको दूरी पार गर्ने सपना बुन्न थालेकी थिए। निष्कपट प्रेमले पनि बलेकै आगो ताप्दो रहेछ सायद। अधुरा सपनाहरूको खात भएर जलिरहेको अभयको मुटुको आगो देख्न सकिन मेनकाले। अभयकै प्रेमले हालेको पखेटा फैलाएर उडेर गई टाढा, आफ्नै समकक्षीसँग लगन गाँठो कसी मेनकाले। प्रेमको गाँठो सजिलै फुकाइदिई, लत्याइदिई प्रेमलाई। क्षणिक सफलताको मात यतिसम्म चढ्यो कि आफ्नो प्रेमलाई निसन्देह तिलाञ्जली दिई। अहमता र घमण्डको सुलीमा निस्वार्थ प्रेमलाई चढाइदिए। बिछोडको पीडाभन्दा बढी आफ्नै मुटुले घात गरेको देखेर हताश भएको छ अभय। जताततै चकमन्न अँध्यारो, कुनै आशाको दियो पनि छैन बाटो पहिलाउनको लागि। मेनकाले अन्दाज गर्न सक्ने भन्दा धेरै रुन थाले अभयका रातहरू। अभयको प्रेमको एकमात्र साँची त त्यही सिरानी मात्र बन्न पुग्यो, जुन पहिले मायाको डोरी कसिँदा दुवैजनाको पसिनाले भिजेको थियो, अहिले फकत अभयको आँसुले। अभाव र अनिश्चित भविष्यसँग जुधिरहेको अभयलाई बिछोडसँग जुझ्न भने निकै मुस्किल भयो। तर विकल्प पनि त थिएन। मेनकासँग बिताएका प्रत्येक पलको सहारामा अध्ययनलाई निरन्तरता दियो। धोकाको पीडा र इख मिसियो भने युद्ध त जितिन्छ। अभय त एउटा सामान्य जागिरको तयारीमा थियो। जित्यो। सोचेभन्दा धेरै खुसी भयो। सरकारलाई त एउटा कर्मचारी प्राप्त भएको थियो, तर अभयलाई अमूल्य सन्तुष्टि। एकाएक हृदयबाट सफलताका तरङ्गहरू उड्न थाले। क्षणभरमै खडा भयो प्रेमको गगनचुम्बी महल। आफ्नो सफलताको प्रेमरूपी महलमा मेनकालाई सजाउने सपना पूरा हुने दिन थियो आज। तर मेनका प्रेमलाई कुल्चेर केवल महलमा सजिन गएकी थिए। जोसँग आफ्नो खुसी साट्न चाहन्थ्यो ऊ त भएको सानो खुसीलाई पनि खोसेर गएकी थिए। स्मृतिमा पनि नअटाउने भएकी थिए। खै किन काठमाडौँको आकाश आज धेरै दिनपछि खुलेको छ। झ्यालबाट सिंहदरबार स्थित कार्यकक्षमा पसेको चिसो बतासले अभयको टेबुलमा रहेका कागजपत्र एक एक गर्दै उडाइरहेको छ। अभय बेपरवाह फेसबुकमा फोटोहरू निहालिरहेको छ मेनकाको। ओहो, छोरो पनि पाइसकेछ, ठ्याक्कै आफू जस्तै मोटे मोटे। मोबाइलको भाइब्रेसनले झस्किन्छ अभय। हेलो, के छ अभय, के गर्दैछौ? केटी मान्छेको आवाज थियो। यत्तिकै अफिसमा बसिरहेको। केही सोचमा डुबे जस्तो भयो अभय। चिनेनौ मलाई? चिने। चुपचाप भयो अभय। कसरी बिर्सन सक्थ्यो 5 वर्षसम्म लगातार सुनिरहेको त्यो प्रेमिल आवाजलाई। मेनका एक्कासी फोनमा रुन थाली। के भयो? पग्रिन थाल्यो Abhay. I want to marry with you Abhay, please मलाई स्वीकार। बिलख बन्द भयो अभय। टेबुलमा रहेका कागजपत्र भुइँभरि छरप्रष्ट भइसकेका थिए। अभय एकटकले हेरी मात्र रहेको थियो। धेरै धेरै धन्यवाद छ यति बेलासम्म हाम्रो कथालाई सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो म आफैद्वारा लिखित कथा थियो। यस्तै कथा अरू पनि सुन्नको लागि कृपया यो हाम्रो च्यानललाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।